यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जनजित तामाङजी हुनुहुन्छ। उहाँ आध्यात्मिक पनि हुनुहुन्छ तर राजनैतिक रूपमा खरो चेत राख्नुहुन्छ। उहाँ सामाजिक रूपमा एउटा असल व्यक्ति। हामी उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोडहरू प्रतिक्रिया दिन नभुल्नुहोला। सर नमस्ते, आराम हुनुहुन्छ नि तपाईँ?
हजुर, यहाँलाई पनि एकदम ठिक छ हजुर,
यो खासकुरा.कममा तपाईँको दोस्रो अन्तर्वार्ता हो होइन?
एकदम एकदम
पहिलो अन्तर्वार्तामा तपाईँले केही असन्तुष्टि, केही तलमाथि कुराहरू राख्नु भएको थियो, तर तपाईँहरूले सङ्घर्ष गर्दै गरेका सङ्गठन अहिले तपाईँहरूले आधिकारिक रूपमा चाहिँ तपाईँहरू आधिकारिक पार्टी भएर आउनु भएको छ यतिखेर होइन?
एकदम एकदम।
कस्तो महसुस भइरहेछ यहाँबाट जाउँ आज?
अब यो अहिलेको यो श्रम संस्कृति पार्टी भनेको चाहिँ जस्तै हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ, 104वटामा तिनवटा मध्येमा एउटा थपिँदाखेरि हामी 104 हुन पुग्यो भनेर। अब हिजोकै दृष्टिकोणले हेर्दाखेरि त पार्टी मात्रै थपिएको देखियो होइन भनेदेखि यो पार्टी थपिएको होइन, यो बाध्यता हो भन्ने कुरो चाहिँ स्वीकार्नु पर्यो होइन।
बाध्यता कस्तो बाध्यता?
अब हिजोको विगतको दिनहरू हेरौँ न, मूलधारका पार्टीहरूले गरेका देशप्रति जनताप्रति होइन, कसैले तपाईँको चाहिँ इच्छा हुँदैन कि पार्टी खोल्न चाहिँ खासमा।
जनता कि तपाईँहरू व्यक्तिको एउटा इच्छा, चाहना, एउटा पदीय लुलुप्ताको कारणले यो भएको त होइन नि। यो पार्टी बनाउनु परेको वा सङ्गठित हुनु परेको, चुनावमा लड्नको लागि भनेर विभिन्न बहाना गरेर एउटा पार्टी बनाएर आउनु परेको त्यो त होइन नि।
अब यो चाहिँ अब तपाईँ जतिको एउटा सञ्चार माध्यम तपाईँले जसरी कष्ट गर्नुभएको छ, पूर्वमा धरानमा सबैले देखिसक्यो हो नि त, यो जनजित तामाङले बनी बनाउ गरेर भन्ने त होइन, होइन देखेको त होइन, यो त गरेर पास भएर अगाडि बढिसकेको कुरा हो नि त होइन। कसैले तपाईँको चाहिँ 10औँ घन्टा 5औँ घन्टा भाषण गरेर होइन, कसैबाट देश विदेशबाट तपाईँ स्रोत साधन जुटाएर ग्रान्ड डिजाइनका साथ अगाडि आएको हो त उहाँ होइन नि त। त्यसो भएको कारणले हजुरहरू जस्तो जुन तपाईँको चाहिँ सञ्चारको माध्यमबाट चाहिँ होइन, यो जस्ताको तस्तै तरिकाले चाहिँ तपाईँको चाहिँ आम नागरिक माझ पुर्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर।
हुनु त नेपालमा हरेक तपाईँको मिडियाकर्मीहरू अघि तपाईँले भने जस्तै अब कति आफ्नो सो ढङ्गबाट चलिआएको छ त्यो आफ्नो ठाउँमा सबै घामदेखि छर्लङ्गै छ नि, जुन हजुरहरू जस्तो जस्तो त रात दिन खटाउनु भएको छ नि बिहान बेलुकी होइन। त्यसले गर्दाखेरि यो सबै चिज हेर्दाखेरि अघि हजुरले राख्दै गरेको गर्दै गरेको प्रश्नले चाहिँ तपाईँको चाहिँ जुन हाम्रो पूर्वबाट उदय भएको छ अन्याय नै हुन्छ त्यस्तो शब्दहरूले होइन र?
हजुर। अर्क साम्पाङजी एउटा किसानको छोरो वा लाउरेको छोरो वा किसानको एउटा उहाँको स्वभाव चाहिँ किसानको देखिन्छ, मजदुरी गर्न अनि श्रम गर्न मन पराउने र श्रम गर्नुपर्छ भन्ने सोच राख्ने।
एकदम।
राष्ट्रिय राजनीति त फेरि उहाँले भने जस्तो उहाँले गरे जस्तै त छैन। यहाँ त अजङ्गका डाइनोसरहरू आफूलाई चाहिँ त्यो कहिले पनि सकिँदै नसकिने टाइपको चित्रण गरेर बसेका दलहरू पनि छन्। उनीहरूको राजनीतिसँग तपाईँहरूको राजनीति कसरी कम्पेयर गर्नुहुन्छ, कसरी तुलना गर्नुहुन्छ?
यसो छ, अब हाम्रो अध्यक्षजीले बारम्बार भन्ने गरेको छु होइन, यो चाहिँ तपाईँको चाहिँ बोस बनेर चलाउने राजनीतिक होइन होइन। म त तपाईँको चाहिँ अग्रपङ्क्तिमा बसेर चाहिँ हरेक किसिमको जसोसुकै परिस्थितिको सङ्घर्ष होस् होइन, एउटा कर्म होस्, त्यसमा अगाडि मैले काम गर्नुपर्छ। मैले काम नगरिकन आम नागरिकले मेरो जुन तपाईँको मेरो सिको गर्नेहरूले गर्दैन, त्यसकारण म बोस बनेर बस्ने होइन, म चाहिँ मेहनत गर्ने हो, पसिना मैले बगाउनुपर्छ अगाडि, अनि मात्रै अरूले बगाउँछ भन्ने जुन उहाँको तपाईँको चाहिँ व्यवहारिक एउटा बात छ, त्यसलाई हर्कवाद भनेर पनि चिनिएको छ अहिले यत्र तत्र सर्वत्र होइन।
हो हो।
त्यसो भएको कारणले अहिलेको 203वटा पार्टी बाहेक त्यसमा एउटा चार हो नि त, उहाँ त आकाश र पतालको फरक कुरा हो।
हो।
हेर्दा नाम एउटै जस्तो देखिए त पनि
नम्बर एउटै देखियो।
पनि
कसरी फरक भन्नुहोस् त? आकाश र पातालको फरक तपाईँले भन्नुभयो।
यहाँ सुन्नु, अब मैले अघि भर्खर भने त लिडर भइसकेपछि बोस भएर कुर्सीमा बस्ने होइन है, सर्वाङ्गी ढङ्गबाट व्यवहार भ्याउनुपर्छ होइन।
हाउ?
आदेश मात्रै काम होइन, आदेशलाई पालना कसरी गर्ने र गराउने भन्ने आफै आफ पनि त्यो तपाईँको भौतिक रूपमा त्यो खट्नुपर्छ होइन।
हजुर।
त्यसले गर्दा त्यसको फ्युजन गर्नु आफै बढ्नु पऱ्यो नि त। जस्तै के हो त भनेदेखि घाम तपाईँले उता तल सडकमा उभिएर आकाशतिर हेर्दा पनि तपाईँ सिधै देख्नुहुन्छ, उही माथि डाँडामा चढेर आकाशतिर हेर्दा पनि तपाईँ सँगै देख्नुहुन्छ नि त। नेतृत्व भने त्यो हुनु पऱ्यो कि खेतको आलीमा पनि त्यो लिडर हुनु पऱ्यो, अफिसको कुर्सीमा पनि त्यही लिडर हुनु पर्यो, हो कि होइन? बारीमा पनि त्यही लिडर हुनु पर्यो, पऱ्यो कि परेन? हो, त्यो खालको लिडर को भन्दाखेरि त अहिलेको श्रमविद त हर्क साम्पाङ हो नि।
हर्क साम्पाङलाई तपाईँहरूले अलिकति बढी नै देवत्वकरण गरे त होइन?
होइन, मैले त जे देखेको थिएँ भनेको। अहिले उहाँ खोलामा उहीँ देख्नुहुन्छ होइन, हरेक बाटोघाटोमा उहीँ देख्नुहुन्छ, चप्पलमा उहीँ देख्नुहुन्छ, खट्टुमा पनि उहीँ देख्नुहुन्छ, हो कि होइन? यो जनजित तामाङले बनाएर तपाईँको चाहिँ अघि तपाईँकै भाषामा देवत्वकरणबाट मैले बोलिरहेको छु।
होइन, जस्तै एउटा मान्छेको बोक्ने क्षमता हुन्छ, 10 किलो बोक्न सक्ने मान्छेले 10 किलो बोक्नुपर्छ वा बोकाइनुपर्छ क्या। त्यसमा 11, 12, 13, 15 किलो भयो भने चाहिँ त्यो मान्छे चाहिँ उसलाई गाह्रो हुनसक्छ। त्यस्तो लाग्दैन तपाईँहरूलाई? एउटा मेयर।
अब यसो छ, यो चाहिँ मेरो एउटा अघि तपाईँले भनिसक्नु भएको छ, म एउटा आध्यात्मिकको पनि एउटा तपाईँको चाहिँ एउटा भनौँ न एउटा खोजकर्ता भनौँ, ध्यानकर्ता भएको कारणले पनि यो जीवन र जगत भन्ने शब्द सबैले सुनेको शब्द हो। यो दुइटै चिजले चलायमान बनाउने मनुष्य मात्रै हो भौतिक रूपमा। थाहा छ नि तपाईँले, त्यो के रूपमा थाहा होला हो। यसलाई केही धर्मगुरुहरूले पनि भन्ने गरेको छ कि हामी नै तपाईँको शैतान बन्ने कि हामी नै भगवान् बन्ने, त्यो तपाईँमा भर पर्छ भन्ने केही केही शब्द धर्मगुरुहरूले पनि राखेको छ नि त।
हजुर।
त्यसकारण भौतिक रूपमा नै गर्नुपर्ने, भगवान्को काम गर्नुपर्ने नै मनुष्यले हो।
तर यो प्लिज।
अब यो कुरो म अलिक टुङ्गाउँछु। त्यसो भएको कारण अहिले जुन हर्का जुन मेयरजीले गर्दै गरेको काम नेपालमा हिजो 280 वर्षभित्र किन गरेन त अरू? यो कुरो हो नि त मेन कुरो त, है कि होइन?
तर नेपालमा विकास नभएकै मान्नुहुन्छ र तपाईँहरू?
होइन, जबरजस्त तपाईँको चाहिँ भइहाल्यो नि त, गरिहालौँ न यति चाहिँ होइन। 1 करोड बजेटमा जम्मा 15 लाखदेखि 25 लाखको मात्रै कार्यान्वयन हुन्छ, बाँकी 75 लाख तपाईँको चाहिँ दायाँ बाँडफाँडमा जान्छ। त्यसले तपाईँ विकास भएको सोच ठान्नुहुन्छ त? 280 वर्षको भित्रको विकास नेपालको र हामीभन्दा पछाडि परेको छिमेकी देशहरू कुन ठाउँमा छ त आज, होइन? यो त जनजित तामाङले त्यत्तिकै बोल्या त होइन नि त। आजको चिन कस्तो ठाउँमा पुगेको छ होइन? जबरजस्त विश्व प्रतिस्पर्धा, निरपेक्ष प्रतिस्पर्धाको सिद्धान्त प्रतिपादन गरेको को? अमेरिका, होइन? निरपेक्ष प्रतिस्पर्धा भन्ने यहाँले बुझ्नुहुन्छ होला। खुट्टा हुने मान्छे र खुट्टा नहुने मान्छे पनि मैदानमा लगेर फुटबल खेलाउने सिद्धान्त, होइन? त्यो सिद्धान्तले आज नेपाल कुन ठाउँमा पुऱ्यायो त? अहिलेको ठुला पार्टीले त त्यही निरपेक्ष तपाईँको चाहिँ प्रतिस्पर्धाको सिद्धान्त ल्याएर लडाएको होइन तपाईँ हामीले, होइन? त्यसले के बनायो त?
तर अब तपाईँहरूले यसरी उदाहरणहरू, उपमाहरू अनि बिम्बहरू तानेर जनतालाई बताउँदै गर्दाखेरि तपाईँहरू आफै चाहिँ कस्तो हुनुहुनेछ तपाईँलाई थाहा छ? तपाईँहरूको मोडालिटी के हुन्छ? तपाईँहरू अब हर्क साम्पाङजीले बनाइरहेको सङ्गठन, उहाँले महाश्रम अभियान भन्नुभएको छ, पार्टी पनि भन्नुभएको छैन उहाँले चाहिँ, यो चाहिँ हाम्रो महाश्रम अभियान हो, हामीलाई कानुनले चाहिँ बाध्य बनाएको भएर हामीले पार्टी भन्दैछौँ भन्ने खालको उहाँको एउटा चाहिँ ठुलै स्वरमा उहाँले भन्नुभएको छ क्या। अब उनीहरू तपाईँले अमेरिकाको बिम्ब दिनुभयो, चाइनाको बिम्ब दिनुभयो होइन, अब तपाईँ चाहिँ उनीहरूभन्दा कसरी फरक हो त?
अब यो उनीहरूमा जस्तै मैले सिद्धान्तगत रूपमा अमेरिका कुन ढङ्गबाट आयो, निरपेक्ष प्रतिस्पर्धाको सिद्धान्तमा आयो, सबैभन्दा अगाडि चलाक बन्यो भनौँ यसलाई, होइन?
अँ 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 अँ
चाइना कसरी अगाडि बढ्यो भन्दाखेरि तपाईँको चाहिँ कुटिल नीति, त्यसलाई चाहिँ चाइनालाई म के भन्छु भन्दाखेरि तपाईँको चण्डाल भन्छु कि चलाक र चण्डाल भन्ने शब्द फरक हो।
अँ अँ
अमेरिका चलाक भएको हो सुरुको भएको कारणले, त्यो चलाकलाई पनि नियन्त्रण गर्नको लागि चाहिँ चण्डाल हुनुपर्छ।
अँ
भनाइको तात्पर्य चोरेर मात्रै हुँदैन कि चोरेर लुकाएर पचाउन सक्नुपर्छ भन्ने कुरा हो।
अँ
जस्तै यी दुईवटा त्यो ढङ्गबाट आयो, चोरलाई पनि तपाईँको चाहिँ के भन्छ आफ्नो अनुकूलमा प्रयोग गर्न सक्नेको चाइना भइदियो कि, बुझ्नुभयो नि यो कुरो त हो।
हजुर। अँ अँ
त्यसकारण त्यही दुईटाकै तपाईँको चाहिँ ढङ्ग सिद्धान्तबाट अब नेपालमा चाहिँ हामीले श्रम अभियान चलाउँछ त, कुरो यहाँनिर हो नि त।
अँ अँ
भनेदेखि हामी उहाँहरूको चलाकीपनलाई हामी तपाईँको फोटोकपी गर्दैन कि यहाँको अर्ग्यानिकपन के हो, यहाँको माटोले त हामी आत्मनिर्भरता बनाउने क्षमता हैसियत राख्छ कि राख्दैन, यहाँको तपाईँको चाहिँ अर्ग्यानिक नेपाली सचेत नागरिकहरू यहाँको तपाईँको चाहिँ श्रममा, यहाँको माटोमा हरेक चिजमा चाहिँ तपाईँको चाहिँ आफ्नो कर्तव्यबोध छ कि छैन, यसलाई हामी प्राथमिकता दिने हो।
अँ अँ
जस्तै के हो भनेदेखि तपाईँ हामी बाँध्नको लागि त सबैभन्दा प्रधान त कपाड त होइन, होइन? सबैभन्दा ठुलो त तपाईँको चाहिँ यहाँ जनजित तामाङको 50 तलाको घर त होइन, हो त?
अँ
तपाईँ अब यसो छातीमा हात राखेर भन्नुहोस् त, यो जनजित तामाङलाई दैनिक 2 छाक हो नि त प्रधान त, होइन?
अँ
दैनिक मैले चाहिँ यो त यहाँको तपाईँको जीव जन्तु प्राणी नागरिकको तपाईँको चाहिँ भलो चाहने हो नि मेरो कर्म त, मेरो यहाँ तपाईँको चाहिँ हेलिकप्टर, यहाँ म चाहिँ हवाईजहाज, यहाँ 10वटा गाडी, 20वटा घर होइन नि त। त्यसो मैले यहाँ सुन्नु न, आवश्यक एउटा जनजित तामाङले 1 खरब पैसा तपाईँको चाहिँ ब्याङ्कमा राख्नु आवश्यक हो, बुझौँ न।
होइन, त्यो पनि आवश्यकता त होला नि त। तर तपाईँलाई यसो सामान्यतया त तपाईँको लागि रुपियाँ पैसा त अनावश्यक भनेर तपाईँले यसरी व्याख्या गर्दै त तपाईँलाई ब्याकफायर होला नि त।
फेरि यहाँ यसलाई छुट्टै ढङ्गमा यो भौतिक साधन भन्ने चिज भनेको प्रमुख होइन नि त, साधन हो नि त होइन।
ओके ओके।
यो साधनको रूपमा सर्वाङ्गी ढङ्गमा हरेक प्राणीमा कसरी तपाईँको चाहिँ सरल ढङ्गले, न्यायपूर्ण ढङ्गले होइन, त्यो चाहिँ तपाईँको चाहिँ उपभोग गर्ने व्यवस्थामा मिलाउने त चेतनशील मानवहरूले त त्यसलाई हस्तक्षेप गरेर, त्यसलाई कुण्ठ बनाएर, त्यसलाई चाहिँ पुरै तपाईँको चाहिँ मान्छेलाई, मानवलाई तपाईँको चाहिँ प्राणीले तडपाएर भोग गर्न दिने चिज होइन नि त।
हर्क, तपाईँको यो तर्क र हर्क साम्पाङको कार्यशैली विचार अलिकति कता तालमेल नमिल्या जस्तो लाग्दैन तपाईँले व्याख्या गर्दा गर्दा?
आज होइन होइन हाम्रो र अहिले हर्कजीको
होइन, जुन अहिले तपाईँले बोलिरहेका अगाडिका कुराहरू र हर्क साम्पाङजीले गर्न चाहिरहेको अलिकति कता कता नमिल्या होइन तपाईँ?
होइन, उहाँले त यही भित्रको चाहिँ त चुरो कुरो उहाँले कार्यान्वयन गरेर आइरहेछ।
कसरी अलिकति व्याख्या गरिदिनुहोस् त।
जस्तै उहाँले जुन अहिलेसम्म गर्दै गइरहेछ नि व्यवहारिकपनबाट, त्यो त सामूहिकता हो नि त, उहाँको निजी हो त। मैले पनि सामूहिकता कुरो गरेँ हो नि अघिको व्याख्या सबै होइन। निजीकरण प्रधान होइन कि सामूहिकतालाई प्राथमिकता दियो होइन। निजीकरणको प्रतिस्पर्धाको निरपेक्ष सिद्धान्तले अमेरिकाले आज हतियारको तपाईँको होडबाजीमा पुऱ्यायो, हो कि होइन? जो आज विचारको कुरा छ त्यो, आज करुणाको कुरा छ, आज मैत्रीको कुरा छ, आज सहअस्तित्वको कुरो छ, हतियारको कुरा छ, हो कि होइन?
पक्कै पनि हो।
होइन। अनि अमेरिका के अरे चाइना आज केमा छ? ऊ तपाईँको चाहिँ धनको चुरोमा पुगेको छ। अमेरिका कहाँ पुगेको छ? हतियारको चुरोमा पुगेको छ। अनि अहिले हाम्रो श्रमवित्त हर्कजीले अगाडि अवलम्बन गरेको कुरो के तपाईँको चाहिँ तपाईँको व्यक्ति विषयको पुँजी प्रदान हो त, हतियारको प्रदान हो त उहाँको कार्यशैली? अनि मैले अघि बोल्दै गरेको कुरा र उहाँको तपाईँको व्यवहार कहाँ फरक हुनु पुग्यो त?
हर्क साम्पाङजीसँग तपाईँले दुईचोटि भेट्नुभयो होला प्रत्यक्ष रूपमा होइन?
एकदम एकदम एकदम।
पहिलो दोस्रोचोटि मैले जहाँसम्म मलाई लाग्छ, यदि म रङ छु भने मलाई करेक्ट गर्नु होला। हर्क साम्पाङलाई मानिसहरूले जसरी प्रिजर्भ गरेका छन् क्या, मानिसहरूले जसरी चाहिँ देखाउन खोजेका छ, सोसियल मिडियाले आफ्नै तरिकाले देखाएको छ, राष्ट्रिय नेसनल मिडियाले आफ्नै तरिकाले देखाएको छ, पब्लिकले आफ्नै तरिकाले देखेको छ।
एकदम एकदम एकदम।
यो तिनवटा मध्ये तिनवटा अवयवहरू मैले तपाईँलाई बताएँ, यो तिनवटा अवयव मध्ये तपाईँले भेटेको हर्क साम्पाङ चाहिँ कुन अवयवमा ठिक छन्? पब्लिकले देखिरहेको, सोसियल मिडियाले देखाएको वा राष्ट्रिय मिडियाहरूले देखाएको, के लाग्यो तपाईँलाई?
यो राष्ट्रिय मिडियाले देखाएको भन्दा फरकै छ। अहिले तपाईँको चाहिँ पब्लिकले जुन मूल्याङ्कन गरिरहेको छ नि सतही रूपमा, त्योभन्दा नि फरक छ। मैले हर्क साम्पाङ देखेको भनेको
सोसियल मिडियाले देखाएकै जस्तो हो त उहाँ?
सोसियल मिडियाले भन्नाले केहीले अब तिन भागमा एक भागले केही पोजिटिभली लगेको देखिन्छ, दुई भागले अझै पनि अब
सोसियल मिडियाले त उहाँलाई रुन्चे भन्छ क्या।
यहाँ सुन्नु न, जसले तपाईँको
सोसियल मिडियाले चाहिँ उहाँलाई के सोच्नु न, सोसियल मिडियाले उहाँलाई के भन्छ भने रुन्चे, धेरै बोल्ने, बकवास गर्ने भनेर भन्छ सोसियल मिडियाले एक है। अर्को चाहिँ राष्ट्रिय मिडियाले चाहिँ ए काम छैन यो एउटा यो दुई चार दिन त्यसरी व्याख्या गर्छ राष्ट्रिय मिडियाले, र पब्लिकले चाहिँ देवत्वकरण गरेको छ क्या।
त्यो यहीँ सुन्नु न, राष्ट्रिय मिडिया भनेको त बनीबाट अगाडि नै ग्रान्ड डिजाइन बनाएर फिक्स भएर समाचार संरक्षण गर्ने एउटा विभागमा पर्छ, समूहमा पर्छ। अघि हजुरले भनेको दोस्रो तपाईँको चाहिँ एउटा सामाजिक छ नि, हामी एउटा मिडियम भनौँ न एक खालको होइन, उहाँहरूले चाहिँ सतहीमा जे छ त्यही देखाउने हो, उहाँलाई भित्रको कुरा पनि थाहा हुँदैन, बाहिर जे छ त्यसैले केन्द्रबिन्दु बनाएर व्याख्या गरेर संरक्षण गरिदिने हो, त्यसले पनि चुरो कुरो भेट्दैन होइन। एउटाले चुरो कुरो भेटेको थियो, उसले तपाईँ जसो तसो बाङ्गो टिङ्गो गरेर तुच्छमा लगेर बाहिर लान्छ। जुन तपाईँको मिडियमले चाहिँ त जस्तो देखेको त्यस्तै बजारमा लगेर बिगाउनु खोज्छ क्या होइन। त्यो दुइटाभन्दा तपाईँको उहाँ चाहिँ जुन भित्री जुन तत्त्व छ नि बिउ, त्यो चाहिँ त्योभन्दा फरक हो कि फेरि। जस्तै के भनेदेखि फिल्म बनाएको मान्छेले स्क्रिप्ट लेख्ने अर्को हुन्छ, लगानी गर्दा अर्को हुन्छ, डाइलेक्ट गर्दा अर्को हुन्छ क्या। अनि यो अहिलेको मध्यम मिडियाले चाहिँ त्यो डाइरेक्ट गर्दा पनि थाहा छैन होइन, त्यहाँको लगानी गर्दा पनि थाहा छैन, निर्माण गर्दा कथा लेख्ने पनि थाहा हुँदैन कि। त्यो चाहिँ स्वयं तपाईँको पिता श्रम हाम्रो हर्कजी मेयरजीलाई पनि थाहा छ नि त हो। त्यो सबै चुरो कुरो त उहाँले बारम्बार भनेको छ, म अगाडि त कार्यान्वयन नभएसम्म किन तपाईँहरूले भन्ने भन्नुभएको छैन हो।
ओके।
त्यो भएको कारणले जसरी बजारमा तपाईँको चाहिँ हल्ला गरेको छ, जुन कहिले तुच्छ गरेको छ, त्यो कसैको कर्तव्य पनि होला। दाना पानी अरू खाइसकेपछि कसरी तपाईँको मुनि राख भन्ने पनि हुनसक्छ। अझ केही तपाईँको चाहिँ हजुरहरू जस्तो हुनुहुन्छ, जस्तो तपाईँको अगाडि पाउँछ त्यस्तै प्रस्तुत गर्नुहुन्छ।
होइन, त्यसमा त विमति त होइन नि त। हो, त्यो हो का।
तपाईँ एउटा आध्यात्मिक मान्छे होइन, आध्यात्मिक रूपमा आफूलाई चाहिँ अलिकति साधक बनाऊ भनेर तपाईँ आफूले साधना गर्दै गरेको फोटो भिडियोहरू तपाईँको सामाजिक सञ्जालमा तपाईँले सार्वजनिक गरिरहेको हुन्छ। तपाईँलाई हर्क साम्पाङ एन्ड उहाँको टिमले चाहिँ पदको लालच दिएर तपाईँ हर्क साम्पाङको पार्टीमा गएको हो के हो, के का लागि?
अब यो चाहिँ यसो साथ एकदम।
तपाईँलाई, तपाईँ आफू एउटा साधक होइन, साधना गरिरहेको मान्छे, तपाईँ त अनन्त मोक्षको लागि प्रयास गरिरहेको होला होइन त? तर तपाईँ यो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, किन?
अब यो चाहिँ बडा तपाईँले गम्भीर प्रश्न पनि हो मेरो लागि चाहिँ। यसको जवाब मैले भोलिको दिनमा अझै पनि दिनु बाँकी छ होइन, किनकि एउटा धार्मिक आध्यात्मिक लागिसकेपछि फेरि राजनीतिकमा किन फेरि तपाईँको सक्रियता? हुन त मैले 2-3 वर्ष करिब करिब तपाईँको राजनीतिक बाटोमा अलिक टाढै बसेको हो, सिधै कुरो। म किन उहाँप्रतिको जुन भाव जो व्यवहार छ त्यसलाई चाहिँ मैले विगतमा मेरो त्यो 2-3 वर्षभन्दा पछाडितिर हेर्ने भने मेरो राजनीतिक चाहिँ तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 20-21 वर्षको छ, नितान्त 18 घन्टा खटेको। तर यहाँ तपाईँको चाहिँ आम पब्लिकले नागरिकले चाहिँ तपाईँको चाहिँ परिणाम देख्ने अवस्था चाहिँ सकिएन। त्यो
कारण के त? तपाईँले गरेको काम चाहिँ गलत थियो, त्यस कारणले मान्छेले तपाईँलाई नचिनेका, नदेखेका, नहेरेका भन्ने हो?
यसमा अलिकति के भन्दाखेरि एउटा कार्यशैली भन्ने हुँदो रहेछ क्या। हरेक चिजमा तपाईँ सत्य हुँदाहुँदै पनि होइन, त्यो परिस्थिति चाहिँ तपाईँ अनुकूल भएन भनेदेखि सत्य पनि तपाईँको चाहिँ त्यसमा के हुँदो रहेछ, सिद्धिँदो रहेछ क्या।
तपाईँ दैनिक 18 घन्टा राजनीति, सङ्गठन विस्तार वा राजनीतिमा लागि पर्नु भएको भन्ने तपाईँको तर्क रह्यो होइन? तपाईँको त्यो दैनिक 18 घन्टे राजनीतिले तपाईँलाई के दियो के दिएन, यसकारण तपाईँ हर्क साम्पाङसँग हुनुहुन्छ क्या?
यसमा यसो मैले त्यो 18 घन्टा 20 वर्ष राजनीति गर्दै गर्दा यो देश कसरी चलेको रहेछ होइन, अनि यो देशको अर्थतन्त्र कसले चलाएको रहेछ, यो देशको व्यवस्थापिका कार्यपालिका न्यायपालिका कसले चलाएको रहेछ, यो देशको तपाईँको चाहिँ भनौँ न विशुद्ध जुन तपाईँको चाहिँ देशलाई माया गर्ने व्यक्तित्वहरू कहाँ फसेको रहेछ, यो देशको तपाईँको मूलधारको पार्टीहरूलाई तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको अगाडि बढाएको ग्रान्डिजन बढाएको रहेछ भन्ने कुरोको चाहिँ यो तपाईँको चाहिँ 18-20 वर्षमा चाहिँ मैले जुन तरिकाको उहाँहरूको जुन के भन्छ रवैया भन्न उहाँहरूको बाध्यता भन्न त्यो चाहिँ बुझिसकेपछि चाहिँ यो चिज चाहिँ गर्नका निमित्त चाहिँ अहिलेको अवस्थामा चाहिँ हर्क सम्पाङ बाहेक अरू सम्भव छैन।
तपाईँलाई
जस्तै यसको उदाहरण अब नेपालमा मैले बारम्बार भन्दै आएको छ, 5 किसिमको पार्टी छन् होइन, नाम हेर्दा पार्टी, तर त्यसको चरित्र त्यो कसरी चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यो भन्नेको चाहिँ 5 किसिमको। एउटा स्वयं तपाईँको चाहिँ यहाँ राज संस्था कुन ढङ्गले चलेको छ तपाईँलाई थाहा छँदैछ। त्यसको तपाईँको एगेनमा काङ्ग्रेस पार्टीले कसरी तपाईँको स्थापना गरेर अगाडि बढाएको छ यहाँलाई थाहा छ। त्यसपछि तपाईँको चौथोमा एमाले कसरी चलायो, त्यसपछि अहिले माओवादी कसरी चलायो, माओवादी पछाडिको अहिले कान्छोको रूपमा आएको तपाईँको राजशोभा जस्ता कुन अवस्थामा छ त होइन। काङ्ग्रेसदेखि अहिलेको राजशोभासम्म अथवा बालेनसम्म हेरौँ, यसको जग, यसको तपाईँको चाहिँ बनावट, यसको अन्त्य, यो त देखिसक्यो हो नि त, हो कि होइन? अस्तिको तपाईँको चाहिँ बालेनको स्ट्याटसले के देखाउँछ भने यो सरकार त स्वतः विघटन भयो नि त, भयो कि भएन?
भयो।
अनि यसको औचित्य छ अब म अलिकति थोरै
तर तपाईँको आध्यात्मिकसँग म तपाईँलाई जोड्दैछु क्या। तपाईँलाई मेरो त्यो मेन प्रश्न यो चाहिँ उपप्रश्नहरू भए, मैले पहिलो प्रश्न भने चाहिँ तपाईँको आध्यात्मिक जीवन के का लागि र राजनीति के का लागि भन्ने आशयमा मैले गरेको थिएँ क्या तपाईँलाई।
एक भए। अब राजनीति भने चाहिँ विशुद्ध भौतिक केन्द्रबिन्दु हुन्छ, न्यायमूलक, यसलाई करुणामा हिसाबमा हेर्छ धार्मिकले होइन, अरूको हित गर्नु नै हाम्रो त्यो शब्दले चाहिँ करुणा भन्छ। मेन चाहिँ दया र करुणा प्रमुख हो धार्मिक दृष्टिकोणबाट।
हजुर।
अनि बाँकी आफू सम्मानसँगलाई तपाईँको चाहिँ मैत्री हो। बाँकी हामी भौतिक शरीर भएर जन्मिएपछि जन्जित तामाङ भौतिक शरीर छ नि अहिले त होइन, भएपछि मेरो कर्तव्य के हो त, यो मैले चाहिँ बुझ्नुपर्छ कि म भौतिक तपाईँको जीवन भएपछि मैले कर्तव्य बोध गर्ने हो भनेदेखि हरेक प्राणीको मैले हित चाहनुपर्छ। त्यो भएको कारणले चाहिँ अहिले हर्कजीले अगाडि बढ्दै गरेको त उहाँ त करुणामा छ नि होइन, उहाँ त मैत्रीमा छ नि, सबैको अस्तित्वले स्वीकार्दै सम्मान सहभागी गराउँदै यो देशलाई समृद्धि र शक्तिशाली बन भन्दै हुनुहुन्छ नि।
जस्तै तपाईँ अह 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 अह
त्यो त एक हिसाबमा मेरो आध्यात्मिक हिसाबबाट हेर्दाखेरि त त्यो त तपाईँ करुणामै छ।
अह
अनि यसमा प्रति मैले किन आफूले बुझेको केही ज्ञानहरू, आफूले सकेको केही भौतिक रूपमा चाहिँ तपाईँको चाहिँ सहभागी भएर किन नगर्ने त मैले भन्ने ढङ्गबाट मेरो उहाँसँगको एकाकार हो।
अह अह तपाईँ यतिखेर श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँहरू झोलाको विरोध गर्ने मान्छेहरू होइन, झोले प्रवृत्ति हुनु हुँदैन भनेर, तर तपाईँ आफै झोले बन्नुभयो है।
एक कुरो गरेर अरूले घर बनाएर बस्यो भने जन्जितामा घर बनाएर घरमा नबस्नु, त्यो घर दुरुपयोग भयो कि सदुपयोग भन्ने चाहिँ हेर्ने हो कि होइन। एक तपाईँको चाहिँ निरपेक्ष ढङ्गबाट एकाङ्गी यो चाहिँ शब्द म डिप्रेसनको शब्द भन्छु कि होइन। होइन, आफू तपाईँको चाहिँ तौर तरिका मिलाएर अगाडि बढ्नुपर्छ भनेर हिक्मतबाट पछाडि हट्ने, भाग्ने, विचलित हुने होइन। अनि के गर्नु खोज्नुको लागि पनि अनि त्यहाँदेखि मैले नगर्छ तिमीले पनि के गर्न सक्ला भनेर तपाईँको जे पाए त्यही बोल्ने होइन। यस्तो बोल्नेसँग कुनै तर्क छ त तपाईँहरूसँग? छैन नि त। हो, त्यसले गर्दाखेरि के हो भनेदेखि यो तर्क चाहिँ मैले सार्थी त्यो तपाईँको चाहिँ आफ्नो मनभित्र कुण्ठ पोख्ने मात्रै शब्द हो।
जस्तै तपाईँ राजनीतिक रूपमा जसरी चाहिँ अहिले सक्रिय भइरहनु भएको छ होइन, चुनाव पनि आउँदैछ, अब ढिलो चाँडो हुन्छ, 21मै फागुन 21मै नभए पनि चुनाव त हुन्छै हुन्छ, एउटा समय हुन्छ।
एकदम।
तपाईँको तयारी के छ? तपाईँ चुनाव लड्नुहुन्छ?
चुनावको यस्तो परिस्थिति अब सङ्गठनभित्रको अवस्था परिस्थिति हुन्छ, मै लड्छु मै लड्नुपर्छ छैन मलाई, सिर्फ मैले बुझेको कुरालाई होइन सेयर गराउने, मैले सके।
इफ यो हाइपोथेटिकल क्वेसन है, प्रश्न, हाइपोथेटिकल प्रश्न मैले तपाईँलाई गरेँ, यदि तपाईँ चुनाव लड्नुभयो र तपाईँ चुनाव जितेर माननीय बन्नुभयो वा तपाईँ समयले तपाईँलाई साथ दियो, तपाईँ मन्त्री नै बन्नुभयो, तपाईँ के गर्नुहुनेछ?
मेन त मैले गर्ने त यो देशको सर्वप्रथम कुरो त आम नागरिकको गाँस बास कपास स्वास्थ्य र शिक्षा हो आम नागरिकको। त्यसपछि तपाईँको जुन हामीले भन्दै आएको छ यो 8वटा चिजमा मनुष्यले खाँचोपर्छ, राष्ट्रियता र स्वतन्त्र भन्ने शब्द छ क्या होइन। तपाईँले मलाई बोलाउनु भयो घरमा, 84 व्यञ्जन तपाईँले बनाउनु भयो पकाइ तुलान मलाई दिनका लागि, दिने बेलामा चाहिँ तपाईँले लातले ठेलेर दियो भने त्यो मैले खान्छ त? माया गरेर बोलायो घरमा होइन, 84 व्यञ्जन छ जे खाने छ, तर दिने बेलामा चाहिँ तपाईँले लातले ठेलेर दियो भनेदेखि त त्यो योग्य छ त?
पक्कै पनि, पक्कै पनि।
खान त पाएँ नि मिठो, दिएको त हो नि तपाईँले फेरि होइन। कति वर्षमा तपाईँले म बाँचुन्जेल दिने कि तपाईँले फेरि, हो कि होइन? भने चाहिँ त्यो त्यसमा बसेर म मेरो जीवन बिताउनु योग्य हो त? मेरो अस्तित्वले दिन्छ, नैतिकताले दिन्छ? दिँदैन नि त। अनि अहिलेसम्मको राजनीतिक कार्यनीति नेपालको काङ्ग्रेसदेखि अथवा जङ्गबहादुर राणादेखि अहिलेसम्मको हालत के हो नेपालको? यो अवस्थामा हो नि। विदेशीको सहयोग बिना हाम्रो देश समृद्ध हुँदैन भन्ने कुरा यहाँ मैले जोड्नु खोजेँ हजुरले फेरि होइन।
हजुर
त्यसो भएको कारणले लात्तले ठेलेर दिएको दान तपाईँको चाहिँ अनुदान त्यो हिसाबकोले होइन। अहिले हर्कजीले जसरी गरेको छ नि त्यसरी देशलाई समृद्धि बनाएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ क्लियर हुनुपर्छ।
हजुर।
त्यो मैले जोड्नु खोजेको कहाँ हो भनेदेखि के बनाउँछ भन्थ्यो नि अब हजुरले, पसिना र श्रम गरेर यो देशलाई कसैबाट दुई हात थाप्ने खालको लम्पट विदेशी कुटनीतिक भन्छु कि अहिलेसम्म लम्पट विदेशी कुटनीतिक छ यी दलले गरेको, हामी लम्पट कुटनीतिक विहीनको स्वाधीनता किन सर?
सम्भव छ।
आज अमेरिका
तपाईँको माथितिर माथिल्लोपट्टि तपाईँ फर्किनु भने ठुलो छाती फुलाएर बसेको चाइना छ, तलतिर हेर्नु भने चाहिँ पुरा तपाईँलाई गिज्याइरहेको एउटा भारत छ होइन।
यहाँ यहाँ सुन, यसको पनि चुरो कुरो
अनि यिनीहरूको बिचमा यिनीहरू दुईजनालाई चाहिँ नारेर हिँडिरहेको चाहिँ उता अमेरिका छ होइन, रसिया अहिले त्यसरी नै आफूलाई चाहिँ स्थापित गर्दै गइरहेको अवस्था छ होइन। त्यति मात्रै होइन, दक्षिण एसिया नै एक खालको रणभूमिको मैदानमा यतिखेर छ। हिजोको एउटा घटना समाचार तपाईँले हेर्नुभयो कि भएन, चाहिँ अमेरिकाका दुईटा जहाज चाहिँ चाइना दक्षिण सागरमा चाहिँ त्यहाँ गायब गरिएको छ होइन। यस्तो अमेरिका जस्तो देशको जहाजहरू चाहिँ त्यहाँनिर युद्ध विमानहरू चाहिँ त्यहाँनिर गायब गरिराखेको अवस्था छ। तपाईँहरू कुटु कोदालो चलाएर कैँची चलाएर
अब यसो छ है, तपाईँले जुन तपाईँले कहाँ कहाँ जोड्नुभयो कुराहरू होइन, मेरो आध्यात्मिक यहाँ होइन भौतिक यहाँ
सम्भव छ र भने मैले भन्नु खोजेको चाहिँ मेरो मेन कुरो भने चाहिँ तपाईँले जसरी कुटो कोदालो चलाउँछ अर्का साम्पाङले गर्छ, यो त भावनात्मक कुरो भयो नि होइन र।
यहाँ सुन्नु नि, यहाँ होइन यहाँ
पैसा बिना पैसा विकास गर्छु, कामै गरेर श्रमै मात्रै गरेर विकास गर्छु भन्नु त अलिकति कता कता नमिल्या हो कि जस्तो लागेर मैले तपाईँलाई लागेँ।
बुझेँ तपाईँले तर्क राखेको र अहिलेको बजारमा चलेको र हजुरले राखेकै कुरा हो कि प्रमुखता, त्यसमा मैले तपाईँको चाहिँ आपत्ति विपत्ति जनाउनु खोजेको होइन। तर के चाहिँ भन्नु खोजेको हो भने अहिले तपाईँको चाहिँ मानिलियो तपाईँको मेरै मकवानपुर जिल्लामा हो होइन, 10 अरब मात्रै विकासको बजेट छुट्याएर राज्यले है, 10 अरब होइन विकासको बजेट, अरू सबै कटाएर।
अँ, अँ, उम्, उम्,
हिजो 10 अरब बजेट मकवानपुरमा जाँदै गर्दाखेरि जम्मा 3 अरबको मात्रै लगानी हुन्थ्यो क्या त्यो विकास, बाँकी 7 अरब के हुन्थ्यो बिचकोमा।
उम्, उम्, उम्। त प्रशासनिक खर्च चलाउँथ्यो होला नि त।
फेरि तपाईँको कुरा बुझ्दै होइन, विशुद्ध विकासको लागि मात्रै, प्रशासनिक छुट्टै छ नि त।
उम्, उम्, आहा, अँ, अँ, आहा, आहा,
यसरी मैले विशुद्ध विकासको लागि 10 अरब छुट्याएको थियो क्या। तर त्यो तपाईँको मन्त्रालयदेखि तपाईँको प्रधानमन्त्रीदेखि तल तपाईँको वडाको पेटी ठेकदारसम्म पुग्दा त्यो 10 अरब पैसा 3 अरब मात्रै लगानी भयो कि 7 अरब कहाँ गयो त?
आहा, उम्, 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 उम्,
बिल त त्यसरी त सिद्ध्याएर हो नि त। तर हर्काजीको अहिलेको तपाईँको मेहनतले छ नि, जुन राज्यले 10 अरब विकास चाहिँ मात्रै हो, यो चाहिँ दायाँ बायाँ होइन भनेर दिएको छ नि, त्यो 10 अरब सँगसँगै श्रमदानले अर्को 20 अरबको काम गर्छ क्या त्यो चाहिँ हो।
उम्, आहा, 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 ओके, आहा, आहा, आहा,
अनि मैले 10 तिया भयो नि त, 30 अरबको तपाईँको विकास भयो कि भएन? अनि यो विधिबाट हर्कजीले गर्दै गरेको विधिबाट विकास हुँदैन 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 भन्ने चाहिँ तर्क चाहिँ कहाँबाट आउँछ कि म यही चाहिँ सोध्छु क्या।
उम्,
जहाँ कि 10 अरब बजेट विकासको छ भने श्रमदान जनशक्ति चाहिँ तपाईँको चाहिँ हामीले श्रमदानबाट गरेर 30 अरबको विकास गरौँ भनेर 4 वर्ष तपाईँको चाहिँ 5 घन्टा पनि नसुतिकन बिचरा आराम नगरिकन कुदिरहेको व्यक्तित्वलाई यस्तो बचारी जुन तपाईँको चाहिँ एउटा के भन्छ त विलासीलाई केन्द्रबिन्दु राखेर जीवन बाँचिरहेकोहरूले गरेको तर्क नै प्रधान भन्नु चाहिँ बडा दुःख लाग्दो हो कि मलाई, मैले बुझिरहेको चाहिँ।
आहा, उम्, उम्, अँ। हुन्छ सर, यो विशेष गरेर तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो।
त्यसो ठिक ठिक ठिक
यतिखेर हामीले कतिवटा कुराहरू गऱ्यौँ, तपाईँको राजनीतिक भविष्य र आध्यात्मिक कुराहरूलाई जोडेर कुरा गर्ने प्रयास गऱ्यौँ।
एकदम एकदम एकदम
आध्यात्मिक पाटोलाई फेरि पनि हामी अर्को बसाइमा कोट्याउनेछौँ।
हस् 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 एकदम
आजलाई तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हार्दिक धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। हस्।
धन्यवाद।